बालिका सन्देश लाइभमा हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज एकदमै द्रुत गतिमा तपाई हामीले सोचे भन्दा अलि स्पिड लिइरहेछ मतगणनाको यो क्रमले। वडा नम्बर 3 को 1400 मतगणना भइसकेको छ, जुन अरू दिनको भन्दा आज एकदमै छिटो मत परिणामहरू आइरहेका छन्। हामी यहाँहरूलाई सकेसम्म सार्वजनिक गर्ने प्रयत्न गरिरहेका छौँ र यो पछिल्लो मत विवरण जुन हामीले भर्खरै फेसबुक पेजमा राखेका पनि छौँ, जम्मा 7468 वार्ड नम्बर 3 का 7468 मतदाताहरूमध्ये 5134 जनाले मतदान गर्नुभएको थियो। फेरि एकचोटि सुन्नुहोला, 7468 मतदाताले मध्ये 5134 जना मतदाताले आफ्नो मत दिनुभएको थियो, मतदान गर्नुभएको थियो र हालसम्म गणना गरिएको मत 1400 र अब गणना गर्न बाँकी मत 3734, 3734वटा मतपत्रहरू गणना गर्न बाँकी नै छ। र अहिलेसम्मको प्राप्त विवरण अनुसार अध्यक्ष पदमा बुद्ध शान्ति गाउँपालिका अध्यक्ष पदका उम्मेद्वारहरूमध्ये रुख चिन्हका उम्मेद्वारले 4965का साथ आफ्नो अग्रता कायम गर्नुभएको छ, रुख चिन्हका उम्मेद्वार मनोज प्रसाईले। त्यसैगरी सूर्य चिन्हका उम्मेद्वार मीरा भुर्तेलले 3467 मत प्राप्त गर्नुभएको छ। अध्यक्ष र उपाध्यक्ष बीचको अन्तर यहाँहरूले निकाल्न सकिहाल्नुहुन्छ। सूर्य चिन्हका उम्मेद्वारले 3467 मत प्राप्त गर्दै गर्दा रुख चिन्हका उम्मेद्वार 4965 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी हलो चिन्हका उम्मेद्वारले 871 ध्रुव कोइराला हुनुहुन्छ हलो चिन्हका उम्मेद्वार, उहाँले 871 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी भाले चिन्हका उम्मेद्वारले 76 मत प्राप्त गर्नुभएको छ भने छाता चिन्हका उम्मेद्वारले 43 मत प्राप्त गर्नुभएको छ। यो पुरा 1 2 3 गणना भएका सबै मतपत्रका आधारमा तयार पारिएको विवरण हो अथवा त्यसको मत परिणाम हो। यो सूर्य चिन्हका उम्मेद्वारले 3467, रुख चिन्हका उम्मेद्वारले 4965, छाताका उम्मेद्वारले 43, हलोका 871, भाले 76 र यो अध्यक्ष पदका लागि। त्यसै उपाध्यक्ष पदमा सूर्य चिन्हका उम्मेद्वारले 3243 मत प्राप्त गर्नुभएको छ। 3243 यो पुरै वार्डको गन्दा, तिनैवटा वार्डको गन्दै गर्दा 3243 मत सूर्य चिन्हका उम्मेद्वारले प्राप्त गर्नुभएको छ भने हँसिया हतौडाका उम्मेद्वारले 1861, 1861 मत प्राप्त गर्नुभएको छ। आवाजमा कुनै समस्या छैन होला भन्ने मलाई लागेको छ। हँसिया हतौडाका उम्मेद्वारले 1861 मत प्राप्त गर्दै गर्दा कलम चिन्हका उम्मेद्वारले 24 मत प्राप्त गर्नुभएको छ। कलम चिन्हका उम्मेद्वारले, हलो चिन्हका उम्मेद्वारले 886 मत प्राप्त गर्नुभएको छ। भाले चिन्हका उम्मेद्वारले 53 मत प्राप्त गर्नुभएको छ भने धारा चिन्हका उम्मेद्वारले 1908 मत प्राप्त गर्दै गर्दा मुडा चिन्हका उम्मेद्वारले 434 मत। उपाध्यक्षमा 7 जना उम्मेद्वारहरू हुनुहुन्छ। म क्रमशः यहाँहरूलाई फेरि यो नाम दोहोर्याउँदैछु। सूर्य चिन्हका उम्मेद्वारले 3243, हँसिया हतौडा 1861, कलम 24, हलो 886, भाले 53, धारा 1908, मुडा 434 मत अहिलेसम्म उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यसैगरी बहुप्रतीक्षित वडा नम्बर 3 का अध्यक्ष पदका उम्मेद्वारहरू 4 जना हुनुहुन्छ, 5 जना हुनुहुन्छ। उहाँहरूले प्राप्त गर्नुभएको मत यस प्रकार छ। सूर्य चिन्हका उम्मेद्वारले 523 मत प्राप्त गर्नुभएको छ। वडा नम्बर 3 का वडाध्यक्ष पदका उम्मेद्वार जसले सूर्य चिन्ह लिएर उठ्नु भएको छ उहाँले 523 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी रुख चिन्हका उम्मेद्वारले 547 मत प्राप्त गर्नुभएको छ। 523 सूर्य, 547 रुख। हलो राप्रपाका उम्मेद्वारले 64 मत प्राप्त गर्नुभएको छ भने छाता चिन्हका उम्मेद्वारले 66 मत प्राप्त गर्नुभएको छ र भाले चिन्हका उम्मेद्वारले 5 मत प्राप्त गर्नुभएको छ। 3 नम्बर वार्ड कतापट्टि पर्छ भनेर सोध्दै हुनुहुन्छ। 3 नम्बर वार्ड साबिक बुधबारेको साबिक 7, 8 र 9 वडा चाहिँ अहिलेको बुद्ध शान्ति 3 नम्बर वार्ड पर्यो। यहाँलाई जानकारी दिउँ त्यो। यदि तपाईँ बुधबारे भन्दा बाहिरको हुनुहुन्छ भने चाहिँ तपाईँले बुधबारे बजार र अहिलेको जुन 7 र 8 भनेर पुरानो 7-8 नम्बर भनिन्छ बुधबारे बजार, त्यसै गरी 7 नम्बर चोक अनि 8 नम्बर चाहिँ बुद्ध शान्ति 3 अन्तर्गत पर्यो। यसमा सूर्य चिन्हका उम्मेद्वारले 523, रुख चिन्हका उम्मेद्वारले 547, हलो 64, छाता 66 र भाले चिन्ह लिएर उठ्नुभएको उम्मेद्वारले 5 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी महिला सदस्यमा सूर्य चिन्हका उम्मेद्वारले 564 मत, हँसिया हतौडाका उम्मेद्वारले 317 मत, हलो चिन्हका उम्मेद्वारले 139 मत, दलित महिला सदस्य, त्योभन्दा अगाडि फेरि म एकचोटि भन्दैछु, महिला सदस्यका उम्मेद्वारहरू सूर्य चिन्हका उम्मेद्वारले 564 मत, यहाँ सूर्य चिन्ह अगाडि हुनुहुन्छ, हँसिया हतौडाका उम्मेद्वारले 317 मत र हलो चिन्हका उम्मेद्वारले 139 मत। 3 जना महिला सदस्यहरूमा सूर्य चिन्हले आफ्नो अग्रता कायम गर्नुभएको छ। ओके, त्यसै गरी दलित महिला सदस्य, अब दलित महिला सदस्यमा जाँदा दलित महिला सदस्यमा पनि भाले चिन्ह लिएर उठ्नुभएको उम्मेद्वारले 3 मत प्राप्त गर्नुभएको छ भने रुख चिन्हका उम्मेद्वार अग्र स्थानमा हुनुहुन्छ यहाँ 526 मतका साथ। दलित महिला सदस्यमा रुख चिन्हका उम्मेद्वारले 526 मत प्राप्त गरेर अग्र स्थानमा हुनुहुन्छ। सूर्य चिन्हका उम्मेद्वारले 492 मतका साथ रुख चिन्हलाई पछ्याइरहनु भएको छ। यहाँ रुख चिन्हका उम्मेद्वारलाई मतका लागि पछ्याइरहनु भएको छ। 3 नम्बरमा कति मत खसेको हो भनेर सोध्नु भएको छ। 3 नम्बरमा जम्मा खसेको मत 5134 मत खसेको छ भने त्यसमा यो 1400 गणना गरिसक्दाखेरिको विवरण यहाँहरूलाई म सुनाइरहेको छु। महिला सदस्य र दलित महिला सदस्यपछि अब सदस्य पदका उम्मेद्वारमा पनि सुनौ। सूर्य चिन्हका उम्मेद्वारले 513 मत प्राप्त गर्नुभएको छ। रुख चिन्हका उम्मेद्वारले 402 मत, हँसिया हतौडाका उम्मेद्वारले 439 मत, छाताका उम्मेद्वारले 38, कलमका उम्मेद्वारले 7, हलोका उम्मेद्वारले 136 मत प्राप्त गर्नुभएको छ। सबैभन्दा अग्र स्थानमा हुनुहुन्छ सूर्य चिन्हका उम्मेद्वार 513 मतका साथ भने 439 मतका साथ हँसिया हतौडा पछ्याउने प्रयासमा हुनुहुन्छ। त्यसै गरी रुख चिन्ह हुनुहुन्छ तेस्रोमा 402 मतका साथ। त्यसै गरी हलो चिन्ह हुनुहुन्छ जसले 136 मत प्राप्त गर्नुभएको छ र छाता 38 अनि कलम 7। अब म यहाँहरूलाई दुई सूर्यका उम्मेद्वारले 413 मत प्राप्त गर्दै गर्दा दुई हलोका उम्मेद्वारले 150 मत प्राप्त गर्नुभएको छ। मेयरको दोहोऱ्याउन अनुरोध गर्नुभएको छ। अध्यक्ष पदमा बुद्ध शान्ति गाउँपालिका अध्यक्ष पदका उम्मेद्वार जसले सूर्य चिन्ह लिएर उठ्नु भएको छ उहाँले 3467 मत प्राप्त गर्नुभएको छ। 3467 मत। रुख चिन्हका उम्मेद्वारले 4965 मत, छाताका उम्मेद्वारले 43, हलो चिन्हका उम्मेद्वारले 871 र भाले चिन्हका उम्मेद्वारले 76 मत प्राप्त गर्नुभएको छ। सूर्य 3467, रुख 4965, छाता 43, हलो 871 र भाले 76। वडाध्यक्षको सुन्नै पाइएन भन्नु विष्णु उप्रेतीले, उहाँलाई म सुनाउँदैछु। वडाध्यक्ष लगायत सम्पूर्ण हामीलाई सुनिरहनुभएका दर्शकहरूलाई सुनाउन चाहन्छु। वडा नम्बर 3 का सूर्य चिन्हका उम्मेद्वारले वडाध्यक्षका लागि सूर्य चिन्हका उम्मेद्वारले 523, रुख चिन्हका उम्मेद्वारले 547, हलो 64, छाता 66 र भाले 5। सूर्य 523, रुख 547, हलो 64, छाता 66 र भालेका उम्मेद्वारले 5। यहाँ रुख चिन्हले 547 मतका साथ आफ्नो अग्रता कायम गरिरहनु भएको छ। रुख चिन्हका उम्मेद्वारले 547 मत र सूर्य चिन्हका उम्मेद्वारले 523 मत। मेयरको फेरि भन्नुभएको छ, म मेयरको गाउँपालिका अध्यक्ष पदका लागि सूर्य चिन्हका उम्मेद्वारले 3467, रुख चिन्हका उम्मेद्वारले 4965, छाता 43, हलो 871, भाले 76 गरेर अध्यक्ष पदमा, गाउँपालिका अध्यक्ष पदमा अग्र स्थानमा रुख चिन्हका उम्मेद्वार मनोज प्रसाई हुनुहुन्छ भने दोस्रो स्थानमा सूर्य चिन्हका उम्मेद्वार मीरा भुर्तेल 3467 मतका साथ पछ्याइरहनु भएको छ। उपाध्यक्षमा सूर्य चिन्हका उम्मेद्वार सबैभन्दा धेरै मतका साथ 3243, यहाँ ठूलो मतान्तर देखिन्छ 3243 र दोस्रोमा हुनुहुन्छ धारा चिन्हका उम्मेद्वार 1908 मतका साथ पछ्याइरहनु भएको छ र 1861 मतका साथ तेस्रो स्थानमा हँसिया हतौडाका उम्मेद्वारले पछ्याइरहनु भएको छ। मतगणना परिसरमा छाता चिन्हका गाउँपालिका अध्यक्ष पदका लागि छाता चिन्हका उम्मेद्वार दुर्गा नेङमाङलाई हामी यहाँबाट देखिरहेका छौँ। छाता चिन्हका उम्मेद्वारले हालसम्म बुद्ध शान्ति गाउँपालिका अध्यक्ष पदका लागि 43 मत प्राप्त गर्नुभएको छ। अरू केही यहाँहरूलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। बुद्ध शान्ति गाउँपालिका अन्तर्गत कुनै पदमा यहाँहरूलाई के भएको छ भनेर यदि जानकारी आवश्यकता परेको भए हामी त्यो जानकारी अहिले यहाँ उपलब्ध गराउन सक्छौँ। त्यसबाहेक अहिलेलाई हामी केही समयका लागि फेरि नयाँ अपडेट प्राप्त हुन साथ यहाँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई भने हामीले यो लाइभलाई यहीँ रोक्दैछौँ। यहाँहरूले ताजा मत परिणाम सुनिसक्नु भएको छ 1400 मत गणना गरिसक्दाखेरिको। आज एकदमै स्पिडमा छ, गणना छिटो भइरहेको छ, मत परिणामहरू छिटो छिटो आइरहेका छन्। यो पछिल्लो मत परिणाम त आउन बाँकी नै छ, यद्यपि यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ 1400 मतको परिणाम। आज साँझसम्ममा 3 नम्बर वडाको गणना सम्पन्न भयो भने आज साँझ अथवा आज रातिबाट 4 नम्बरको गणना सुरु हुँदा भोलि 4 नम्बरको सकेर पर्सिसम्ममा सम्पूर्ण मत परिणाम आउने अपेक्षा अनुमान हामीले यताबाट लगाउन सक्छौँ। किनभने अहिले स्पिड बढेको हिसाबले अब छिटै आउँछ भन्ने छ। अब यहाँहरूलाई बिर्तामोड नगरपालिकाको पनि जानकारी गरौँ। बिर्तामोड नगरपालिकाका मेयर पदका उम्मेद्वार, मेयर पदमा उम्मेदवारी दिनुभएका रुख चिन्हका उम्मेद्वार भोजराज सिटौला, रुख चिन्हका उम्मेद्वार भोजराज सिटौलाले 3867 मत प्राप्त गर्दै गर्दा पवित्रा महतरा रुख चिन्हका उम्मेद्वारले 4757, सूर्य चिन्हका उम्मेद्वार पवित्रा महताराले 4757 मत प्राप्त गर्नुभएको छ। यो 10:30 बजेको अपडेट हो। बिर्तामोड नगरपालिकाको पनि मैले यहाँलाई जानकारी गराएँ। जस्तो आज बिहान हामीले अर्को एउटा जानकारी यहाँलाई दिन खोजिरहेका थियौँ कि देशभर अहिलेसम्म कुन कुन पार्टीले, कुन कुन राजनीतिक दलले कति कति सिट हात पारेका छन् भनेर यहाँहरूलाई हामी जानकारी गराउन गइरहेका छौँ अहिले। त्योभन्दा अगाडि मेचीनगर नगरपालिका वडा नम्बर 1 मा वडाको पाँचवटै पदमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेचीनगर 1 को वडाध्यक्षमा रामकुमार राई र उहाँको टिम, खुला महिला सदस्यमा तिलजा देवान, दलित महिला सदस्यमा सीता विश्वकर्मा, खुला सदस्यतर्फ चेतन हुमगाई र शान्त प्रसाद नेउपाने विजयी भएका छन्। यो मेची नगरपालिकाको वडा नम्बर 1 को जानकारी हो यो। सुरज सर, यो चलिरहेको छैन, स्क्रोल भइरहेको छैन डाटा। विवेक दुलालजी, हामीले सम्पूर्ण विवरणहरू पालिका सन्देशको फेसबुक पेजमा पनि राखेका छौँ, सम्पूर्ण महिला सदस्य सहितको, खुला सदस्य सहितको। र देशभर झन्डै 1 घण्टा 2 घण्टा अगाडिको परिणाम अनुसार काङ्ग्रेसले देशभरमा अहिलेसम्म 109 स्थानीय तहमा जितेको छ भने 195 स्थानीय तहमा अग्रता कायम राखेको छ। नेपाली कंग्रेसको कुरा हो यो। त्यसैगरी नेकपा एमाले दोस्रो स्थानमा छ। अहिलेसम्म एमाले 63 स्थानमा विजयी भएको छ भने 135 स्थानीय तहमा अगाडि छ। त्यसैगरी नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। माओवादी केन्द्रले अहिलेसम्म 55 स्थानीय तहमा जित हासिल गरेको छ भने 62 स्थानीय तहमा अग्रता कायम गरिरहेको छ। त्यसैगरी नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी अहिलेसम्म 4 स्थानीय तहमा विजयी भएको छ, 14 स्थानीय तहमा अघि छ। जसपाले अहिलेसम्म 2 स्थानमा, जनता समाजवादी पार्टी अहिलेसम्म 2 स्थानीय तहमा जितेको छ भने 30 स्थानीय तहमा अग्रता कायम गरेको छ। स्वतन्त्र उम्मेद्वारले अहिलेसम्म 4 स्थानीय तह जितेका छन्। त्यसै गरी वडाको हिसाब गर्ने हो भने वडामा स्वतन्त्र उम्मेद्वारहरूले जित्नेको संख्या ठूलो छ। यद्यपि अहिले हामीले प्रमुख पदको मात्रै राजनीतिक दलहरूले हासिल गरेको जित हासिल गरेको स्थानको हामीले जानकारीहरू यहाँलाई दिएका हौँ। त्यसै गरी अर्को एउटा जानकारी यहाँहरूलाई, काभ्रेको पाँचखाल नगरपालिकाको वार्ड नम्बर 13 स्थित श्रीराम माध्यमिक विद्यालय मतदान केन्द्रमा स्थगित भएको चुनाव आज सुरु भएको छ। आज बिहान 7 बजेबाट सुरु भएको छ। वैशाख 30 गते मतपत्र दिने क्रममा विवाद भएपछि स्थगित भएको निर्वाचन ज्येष्ठ 3 गते गर्ने गरी निर्णय भएको थियो। सोही अनुरूप आज दुईवटा मतदान केन्द्रमा मतदान भइरहेको छ, जसमा 1778 जना मतदाताहरू रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा राप्रपाले अग्रता लिएको छ। 22,850 मतगणना हुँदा नेकपा एकीकृत समाजवादीलाई 198 मतले पछि पारेको हो।
राप्रपाका दीपक बहादुर सिंहले 8265 मत ल्याएर अगाडि छन् भने गठबन्धनका उम्मेद्वार रहेकी एकीकृत समाजवादीकी मीना कुमारी लामाको 8067 मत प्राप्त भएको छ। त्यसैगरी विराटनगरमा पनि नेपाली कंग्रेसले अग्रता कायम गरेको देखिन्छ। भरतपुर। हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। पालिका सन्देशमा जोडिरहनुहोला। माइकिङमा 1400 भन्दा पछिको 1400 मतगणना भन्दा पछिको यदि विवरणहरू आएमा हामी यहाँहरूलाई फेरि जानकारी गराउने नै छौँ, यहाँहरूलाई लाइभ मार्फत जोड्ने नै छौँ। आज चर्को घाम पनि छ। आज चौथो दिन भइसक्यो होइन, आज चौथो दिन चलिरहेको छ। यो कहिलेसम्म चल्छ भनेर हामीले अनुमान मात्रै गर्न सक्यौँ, त्योभन्दा बढी त हामीले केही पनि गर्न सक्ने भएनौँ। तर चौथो दिनसम्म चलिरहँदा आम मानिसहरूमा, सर्वसाधारणमा क्रेज चाहिँ अझै बढिरहेकै छ। हिजो साँझको पनि मैले यहाँलाई जानकारी गराएँ। आज अलिकति अहिले भिडभाड कम छ, तर पनि क्रमशः मान्छेहरू थपिने क्रम बढिरहेको छ। आम मतदाताहरू आइरहनु भएको छ, बिस्तारै उहाँहरू थपिँदै हुनुहुन्छ। केही समयपछि यहाँनिर फेरि भिडभाड हिजो जस्तै बढ्ने होला। मत परिणाम बाहेक यहाँहरूलाई अन्य कुराको पनि, जस्तो यहाँ रमाइलो कुराहरू पनि छन्। यी गाउँपालिका मतगणना परिसरभन्दा बाहिरका पसलहरू राति अबेरसम्म खुलेका हुन्छन्। यहाँको व्यापार पनि राम्रै फसाएको छ। अहिले बिहान फोहोर थियो, अहिले फोहोर चाहिँ सरसफाइ भएको छ। त्यहाँ गाउँपालिका परिसर, यो मतगणना परिसर एकदमै फोहोर भएको थियो। राजनीतिक दलका नेताहरू, उम्मेद्वारहरू अहिले आफ्नो नगरलाई, आफ्नो गाउँलाई सुन्दर बनाउन, राम्रो बनाउन, सफा बनाउन, विकासोन्मुख बनाउनका लागि जनताको मत लिएर आउनुभएको छ। उहाँहरूको मतगणना भइरहेको छ, तर बाहिर तिनै मतदाताहरू, उम्मेद्वारहरू, त्यसै गरी यहाँ उपस्थित हुने, यहाँ भेला हुने सबै आम मानिसहरू माइकिङ हुँदैछ। यहाँलाई डाइरेक्ट हामी त्यतैबाट सुनाउँदैछौँ।
वडा नम्बर 3 को हामीले 1600 मत गणना गरिसकेका छौँ,
1600 मतगणना भइसकेको छ,
जसमा गाउँपालिका अध्यक्ष पदको लागि वडा नम्बर 3 बाट सूर्य चिन्हलाई 553 मत प्राप्त गरेको छ भने कुल अहिलेसम्म सूर्य चिन्हले 3536 मत प्राप्त गरेको छ।
सूर्य चिन्हले 3536 मत प्राप्त गरेको छ।
त्यसै गरी रुख चुनाव चिन्हले यो वडामा वडा नम्बर 3 मा 765 मत प्राप्त गरेको छ भने कुल 5065 मत प्राप्त गरेको छ। त्यसै गरी ढल्केको छाताले 13 मत वडामा प्राप्त गरेको छ भने हालसम्म 39 मत प्राप्त गरेको छ। त्यसै गरी हलो चुनाव चिन्हले वडामा 71 मत प्राप्त गरेको छ भने टोटल 879 मत प्राप्त गरेको छ। यो गाउँपालिका उपाध्यक्षको पदको मत हो यो। त्यसै गरी गाउँपालिका उपाध्यक्षको पदमा चुनाव चिन्ह कुखुराको भालेले यस वडामा अहिलेसम्म 0 1 0 अङ्क प्राप्त गरेको छ भने टोटलमा 76 र यसको बदर मत 3 नम्बर वडाको बदर मत 86, टोटलमा यो पदको लागि बदर मत चाहिँ 469 मत बदर भएको छ।
सिरियल मिलेको छैन ल, सिरियल हेर्नु।
अब उपाध्यक्षको पदमा गाउँपालिका उपाध्यक्ष चुनाव चिन्ह सूर्यले यस वडामा वडा नम्बर 3 मा 737 मत प्राप्त गरेको छ भने कुल 3331 मत प्राप्त गरेको। त्यसै गरी गोलाकारभित्रको हँसे हथौडाले वडामा 330 मत प्राप्त गरेको छ भने जम्मा 1898 मत प्राप्त गरेको छ। त्यसै गरी कलमले 1 अङ्क प्राप्त गरेको छ भने कुल 25 अङ्क प्राप्त गरेको छ। यो 1 अङ्क चाहिँ 3 नम्बर वडाबाट प्राप्त हो।
र अहिलेसम्म चाहिँ 25 अङ्क प्राप्त, 25 मत प्राप्त। अर्को हलो चुनाव चिन्हले यस वडामा 77 मत प्राप्त गरेको छ भने टोटल मत 897। त्यसै गरी कुखुराको भालेले वडामा 2 मत प्राप्त गरेको छ भने टोटलमा 51 मत। त्यसै गरी धाराले यस वडामा 80 मत प्राप्त गरेको छ भने टोटल 1922 मत प्राप्त गरेको छ।
यहाँले आवाज बुझ्दै हुनुहुन्छ?
मुढा चुनाव चिन्हले वडामा 22 मत प्राप्त गरेको छ भने टोटल 339 मत प्राप्त गरेको छ। र यस वडामा उपाध्यक्ष पदमा 183 मत बदर भएको छ भने टोटलमा 960 मत बदर भएको छ।
यहाँले आवाज क्लियर भए नभएको जानकारी गराइदिनु होला कृपया।
अब वडा नम्बर 3 को वडाध्यक्ष पदमा सूर्य चिन्हले 588 मत प्राप्त, चुनाव चिन्ह रुखले 628, त्यसै गरी ढल्केको छाताले 88, कलम 4, हलो 73 भने कुखुराको भालेले 1600 मत गन्दासम्म कुनै मत प्राप्त गर्न सकेको छैन। र यो वडाको वडाध्यक्ष पदमा चाहिँ 121 मत बदर भएको छ। त्यसै गरी महिला वडा सदस्य पदमा सूर्य चिन्हले 639 मत प्राप्त गरेको छ भने गोलाकारभित्रको हँसिया हतौडाले 367 मत प्राप्त गरेको छ। त्यसै गरी हलोले 156 र कुखुराको भालेले 3 मत प्राप्त गरेको छ भने यसको बदर मत 226 रहेको छ।
1600 हो।
अब दलित महिला सदस्यमा सूर्य चिन्हले 560 मत प्राप्त गरेको छ भने चुनाव चिन्ह रुखले 610 मत भने 226 मत बदर छ। अब सदस्य पद, खुला सदस्य पदमा एक चुनाव चिन्ह भएको सूर्यले 570 मत, रुखले 460 मत, गोलाकारभित्रको हँसिया हतौडाले 513 मत, छाताले 54 मत, कलमले 8 मत, हलोले 157 मत प्राप्त गरेको छ भने 69 मत चाहिँ बदर भएको छ। त्यसै गरी दुई चुनाव चिन्ह भएको सदस्य पदमा सूर्य 471, हलो 165, बदर मत 159। यो भनेको अहिलेसम्मको वडा नम्बर 3 को 1600 मत गणना गर्दाखेरिको मत परिणाम हो। हामी निरन्तर रूपमा मतगणना कार्य जारी राखेका छौँ, जारी नै भइरहेको छ र मतगणना कार्य निरन्तर भइरहेको हुनाले हामीले यहाँलाई समय समयमा बेला बेलामा मत परिणामहरूको बारेमा जानकारी दिने नै छौँ। हस् त, धन्यवाद।
हामी पनि सम्बन्धित अधिकारी जसले भर्खरै मत परिणाम सुनाउनु भएको छ, हामी पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। पालिका सन्देश टिम र हामीसँग जोडिनुभएका सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्म बुद्ध शान्ति गाउँपालिका अध्यक्ष पदका उम्मेद्वारले प्राप्त गर्नुभएका मत विवरणहरू यहाँलाई म सुनाउँदैछु। अहिलेसम्म वार्ड नम्बर 3बाट 1600 मतगणना भइसकेको छ। 1600 मतगणना भइसक्दा सूर्य चिन्हका उम्मेद्वारले 3526 मत प्राप्त गर्नुभएको छ। 3526 मत प्राप्त गर्नुभएको छ सूर्य चिन्हका उम्मेद्वारले। त्यसैगरी रुख चिन्हका उम्मेद्वारले 5065 मत प्राप्त गर्नुभएको छ भने छाता चिन्हका उम्मेद्वारले 39 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी हलो चिन्हका उम्मेद्वारले 879 मत प्राप्त गर्नुभएको छ भने भाले चिन्हका उम्मेद्वारले 76 मत प्राप्त गर्नुभएको छ। त्यसमा पनि बदर मत 469 अध्यक्ष पदका लागि अहिलेसम्म 469 वटा मतपत्रहरू बदर भएका छन् अध्यक्ष पदका लागि मात्रै। अब म उपाध्यक्ष पदको बुद्ध शान्ति गाउँपालिका उपाध्यक्ष पदका लागि प्राप्त भएको विवरण सुनाउँदैछु। सूर्य चिन्हका उम्मेद्वारले 3100 31 मत प्राप्त गर्नुभएको छ भने हँसिया हतौडाका उम्मेद्वारले 1898 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कलम चिन्हका उम्मेद्वारले 25 मत प्राप्त गर्दै गर्दा हलो चिन्हका उम्मेद्वारले 897 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी भाले चिन्हका उम्मेद्वारले 51 मत प्राप्त गर्नुभयो भने धारा चिन्हका उम्मेद्वारले 1922 मत प्राप्त गर्नुभएको छ र मुडा चिन्हका उम्मेद्वारले 339 मत प्राप्त गर्नुभएको छ। 339 मुडा, धाराको 1922, भाले 51, हलो 897, कलम 25, हँसिया हतौडा 1898 र सूर्य चिन्ह 3131। 2 नम्बर वडाका वडाध्यक्षका उम्मेद्वारले सूर्य चिन्हका उम्मेद्वारले 588 मत, त्यसैगरी रुख चिन्हका उम्मेद्वारले 628 मत। केही समय अघिको विवरणमा हामीहरूले थोरै मतान्तर देखिरहेका थियौँ। अहिले रुख चिन्हले 628 मतका साथ अग्रता कायम गर्नुभएको छ भने पछ्याइरहनु भएको छ सूर्य चिन्हका उम्मेद्वारले 588 मतका साथ। 40 मतको मतान्तर देखिन्छ यहाँनिर। 40 मतले अग्रता कायम गर्नुभएको छ रुख चिन्हका उम्मेद्वारले। त्यसैगरी हलो चिन्हका उम्मेद्वारले 73 मत प्राप्त गर्नुभएको छ भने कलम चिन्हका उम्मेद्वारले 4 मत प्राप्त गर्नुभएको छ र यो वडा नम्बर 2 मात्रै 121 मत बदर भएको छ। 121 मत बदर भएको छ वडा नम्बर 3 को अध्यक्ष पदका उम्मेद्वारको प्राप्त गर्नुभएको मतमा 121 मत चाहिँ बदर भएको छ। अहिलेलाई भने हामीले यो लाइभलाई यहीँ अन्त्य गरेका छौँ। जम्मा 1600 मतगणना भइसक्दा प्राप्त भएको मत विवरण मैले यहाँहरूलाई सुनाइसकेको छु। यहाँहरू लाइभमा जोडिनु भएको छ, सूचना प्राप्त गरिरहनु भएको छ। यहाँहरू निरन्तर रूपमा पालिका सन्देशसँग जोडिएर रहनुहोला। लाइभ सुन्न छुटाउनु भयो भने पनि हामी योसँग सम्बन्धित अपडेटहरू राखिरहेका हुन्छौँ, पोस्टहरू गरिरहेका हुन्छौँ, अन्य समाचारहरू पनि हामी प्रस्तुत गरिरहेका हुन्छौँ। यहाँहरूले यतिन्जेल दिनुभएको साथका लागि धेरै धेरै धन्यवाद। हामी फेरि नयाँ मत परिणाम आउन साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ।